त उयो बिग्रियो होइन त, होला क्या पुल्चोक के लछाम पाएको मान्छे हामी सबै टुकुर टुकुर टिप्दै पछि पछि आउँछ। के बिग्रियो? नवीन पनि छ है। बानेश्वर बटेश्वर जडीबुटी बबरमहल बानेश्वर बटेश्वर बानेश्वर बटेश्वर नवीन छ है। तर हिजो गाडी चलाउनु चाहिँ विकास छैन त, विकास आँटै नछ मान्छे त। भाती के भाती सूर्यलाई फोन गरेर हेर्ने, बेलुका लास्टमा हेर्ने, सूर्यलाई फोन गर, जावलाखेल पुगेर फोन गर, कहाँ हो भने जावलाखेल। ए त यार मै जावलाखेलमा छु, तपाईँ कहाँ जावलाखेलमा हुन्छ भनेर भन्यो। ए हो र भनेर भन्यो होइन। सूर्यले फोन काट्यो हेर्ने, सूर्य भर्खर जावलाखेलबाट हिँडेछ रहेछ, पुल्चोक पुग्न पुग्न लागेको रहेछ। मैले भनेको दाइ जावलाखेलमा होइन होइन, पुल्चोक जाउँ सूर्य दिन्छ तपाईँले फोन गरेर होइन, सूर्य गइसक्यो मलाई उल्लु पिल्लु बनाइदियो। लास्टमा मैले सूर्य कति 4 मिनट जावलाखेल बसेर अनि हिँडेको, सूर्य भर्खर न पुल्चोकको ओह्रालो झर्दैछ ल हेर्नु। मलाई त यस्तो रिस उठ्यो होइन, जावलाखेलमा मान्छे बेलुका लाठीमा नभए भने पुल्चोक झर मान्छे भने पुल्चोक जावलाखेल जाउँछ भन्छ मान्छे भनिदिएको।
चलाउन मिल्दैन।
अब त मिल्दैन
जाममा
यहाँ यो चेकिङको बोर्ड हालेको बोर्ड छ यहाँ, बाइकवालाहरूलाई सबैलाई काटिरहेको हुन्छ।
कस्तो मिल्छ होला नि त।
अब त ल्याउनुहोस् त। मैले हिजो बिहान नमस्ते दाइलाई भनिदिएको होइन, के कान्छ बानेश्वर बटेश्वर विकासले हिजो राति मलाई फोन गरेर होइन, म निद्राको तालमा थिएँ, फोन गरेर अनि दाइ भोलि मेरो काम पऱ्यो म आउँदिनँ, के केटोलाई भनिदिनु है भनेर मलाई फोन गरेर राति किन भनेको म ड्राइभर खोज्नु पर्छ। अहिले 7 बजी बिहान तपाईँले फोन गरेर मलाई गाडी आज विकास आउँदैन अर्को ड्राइभर खोज भनेर 7 बजीको ड्राइभर पाउँछ भनेर भनिदिएको। म आज कसम भने मैले नमस्ते दाइलाई भनिदिएको, आज गाडी थन्क्या भए दाइ म कसम भने म सब पुरा दिन म गाडी खडा गरेर राख्छु।
भोलि पनि खडा गरिदिन्छु, पर्सि पनि खडा गरिदिन्छु, दसैँ मनाउन लगाइदिन्छु म पनि भनेर भनिदिएको मैले। मन लाग्दियो हुन्छ, दसैँलाई चलाउँछु भनेर गाडी तिमीले लिइसकेपछि चलाउनु पर्छ, ड्राइभर खोजेर लगाइदिने काम उसको हो नि भनेर भनिदिएको मैले। यो त हो कि होइन सर भनेर उसले मलाई 8 बजे राति फोन गरेर भनौँ, म निन्द्रामा थिएँ, तँलाई फोन गर्ने बिर्सेँ। बिहान ल यसो हेर्छु त 7 बजिसकेको रहेछ, यसो ला जेठोलाई फोन गरेर जेठो कुरेर बसिरहनु फोन गरेको। गुरुङ दाइ नभइदियो त नभइदियो तपाईँले पो 50 पेटी पाउनुभयो, मक्ख हुनुहुन्छ। मलाई 10,000 दिन्छु होला, त्यो पनि 22 रुपियाँ दिन्छु भनेर भनेको थियो। अब दिन्छ कि दिँदैन त्यो पनि बिर्स्यो कि के भयो टुक्लो छु भनेर भने।
अहिलेसम्म फोन आएको छैन है।
अहिलेसम्म फोन आएको छैन मलाई, साहुले एकताल फोन गरेर आएन भनेर भनेको, रिसाइदिएको। चुप्प लगाएर जब किन अब भोलि आएर पर्दैन त्यसलाई चलाउनु पर्दैन, ल आफै फोन गरेर भन्ने नि त भनेर भनेको। ल मलाई नम्बर दिनु, म फोन गर्छु। कहाँ अलिक छिटो आउँछ, अलिक छिटो आउँछ। आउनु न। हामी चोकबाट यता हो, पेप्सी खोला जाउँ जाने सन्जय कन्ट्री हालमाथि हालमाथि जाउँ जाने हो, सन्जय कन्ट्री हालमाथि। साउनको समिति काट्ने अब भोलि त्यसले आएर आज गाडी बसेर भोलि आएर चलाएको भए 2 दिनको समिति काट्नु दिन्थ्यो भनेर भने। अब भन्दा दिने खाने भनिदिएको। त्योभन्दा बरु म सबै दिन गाडी नै राखिदिन्छु भनेर आज।